दल, सङ्घ संस्थाहरू र विभिन्न व्यक्तिगत रूपमा आउनुभएका महिला तथा सज्जनवृन्द, आजको यो श्रद्धाञ्जली सभा यस कारणले अलिकति मलाई बढी चाख लाग्दो र बढी स्मरणीय जस्तो, उल्लेखनीय जस्तो लागिरहेको छ। एकजना 100 वर्ष पुगिसकेकी आमालाई हामीले गुमाएका छौँ, त्यस्तै आमा गुमाएका छौँ जुन आमाले क्रान्तिकारी परिवर्तनको लागि त्यो परिवर्तनको दिशामा आफूलाई समर्पित गर्ने तमाम योद्धाहरूमध्ये, क्रान्तिकारीहरूमध्ये र महान निष्ठावान, कर्तव्यनिष्ठ, चरित्रवान, नैतिकवान यो मोहन विक्रमजीलाई, मोहन वैद्य किरणजीलाई जन्म दिएर यो देशमा, यो विश्वमा मार्क्सवाद, लेनिनवाद, विचारधारा, क्रान्तिकारी परिवर्तनको दिशामा जुन उहाँले योगदान गर्नुभएको छ, त्यो सम्झँदा म भावविह्वल भएको छु। यस्तो सन्तान जन्माउने आमालाई जति सम्झे पनि बिर्सन सकिन्न। अब धेरै कुरा धेरै साथीहरूले भनिसक्नुभयो। म पनि अहिले 95 वर्ष पुगिसकेँ। राजनीतिक चेतनाको किरण परेदेखि आजसम्म कुनै किसिमको बेइमानी नगरेर जनताको हितमा एउटा क्रान्तिकारी दिशामा अघि बढ्न चाहेको सामान्य मान्छे हुँ म। मलाई के लाग्यो भनेपछि संसारमा यदि सामान्य जनतालाई, सामान्य जनताको जनजीवनमा परिवर्तन ल्याउन नसक्ने हो भने आजको यो विकास निर्माण यसको कुनै औचित्य पनि देखिँदैन। आज हामीले भौतिक क्षेत्रमा, विभिन्न क्षेत्रमा धेरै परिवर्तन देख्छौँ तापनि संसारमा अनेक प्रकारका युद्ध, अशान्ति, कोलाहल, विकृति, विसङ्गति, मानवीय मानवभित्रका दुर्गुण पक्षले नै बोकिराखेको, त्यसैकै प्रभाव परिरहेको जुन मानवीय संवेदना हुन्छ, जुन आम जनताको हितको निम्ति समर्पण हुने जुन मान्छेको हृदयभित्र जुन चेतना हुन्छ, प्रेम, श्रद्धा, करुणा, सहयोग, जसको आदर्शमा अनुप्राणित भएर मान्छे जीवन बलिदान दिन तयार हुन्छन्, यस्तो महान आदर्श बोकेको समाजमा पनि आजसम्म आइपुग्दा, लोक गणतन्त्र आइपुग्दासम्म पनि मान्छेहरूका कमी, कमजोरी, विकृति, विसङ्गति, अनैतिकता आदि सबै देख्दा र विकास सानोतिनो भए पनि लोक गणतन्त्र आइपुगे पनि जनताको जीवनमा जुन किसिमको परिवर्तन आउनुपर्ने थियो त्यो नदेख्दाखेरि र नेपालमा कम्युनिस्टहरूको यत्रो बहुमत हुँदाहुँदै पनि छित्रिएर, लडेर, भिडेर जनताको हितको निम्ति एक हुन नसक्नु एउटा बडो दुर्भाग्य जस्तो मलाई लाग्छ। त्यस भएको हुनाले यो लामो धेरै यसमा कुरा गर्न पनि मलाई मन लागिरहेको छैन। तर इतिहास आफ्नै ढङ्गले जाँदो रहेछ, हाम्रो चाहनाले मात्रै चल्दो रहेनछ। जस्तो सुकै परिस्थितिमा पनि एउटा जनजीविकाको निम्ति, जनताको निम्ति, जनहितको निम्ति जुन अभियानहरू विभिन्न तहबाट भइरहेका छन् त्यसप्रति हामी सबै इमान्दार भएर लाग्ने हो भने यो देशलाई, यो विश्वलाई राम्रो उन्नत सुख समृद्धिको जीवन दिन सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। यो अभियानमा लागेका सम्पूर्ण महान आत्माहरू, महान व्यक्तिहरूप्रति मलाई श्रद्धाञ्जली गर्ने मन लाग्छ।
लाइन त्यहाँबाट जोड्नु न पल्लोपट्टि नवीन बोर्डले काम नगर्ने होला कि यहाँ।
र अन्तमा छोटकरीमा यो आमाको कार्यक्रममा पाल्नुभएका सबैप्रति मेरो धन्यवाद ज्ञापन गर्दै म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धेरै भन्न मलाई पनि अलि अप्ठ्यारो अप्ठ्यारो आइरहेछ। भावनामा आउँदाखेरि शब्दहरू यताउता पर्दो रहेछन्, बोल्न पनि गाह्रो पर्दो रहेछ। तर के होस्, हामी असल मान्छे बनौँ, सज्जन मान्छे बनौँ, सकेको सत्कर्म गरौँ, सकेको सत्चिन्तन गरौँ, त्योभन्दा पर जान नपरोस्। यही यिनै शब्दका साथ आमाप्रति श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।